Hey, what's up guys, it's your boy Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को कम्पलसरी इङ्ग्लिसमा रहेको the magic of वर्ड्सको चाहिँ फियर भन्ने स्टोरीको चाहिँ एउटा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो सुरु गरौँ है त। मेनली यो फियर भनेको पनि एउटा फियर चाहिँ एउटा सुपर नेचुरल स्टोरी हो, जुन चाहिँ मेक्सिकाको पुब्ला भन्ने ठाउँबाट चाहिँ पब्लिस गरिएको छ या स्थित भएको छ। र यसमा भएको मेन क्यारेक्टर भनेको चाहिँ अर्मान्डो गोन्जालेज हो, जुन चाहिँ यो स्टोरीको सबैभन्दा मेन क्यारेक्टर, हामीले चाहिँ भुल्दै नहुने क्यारेक्टर हो यो अर्मान्डो गोन्जालेज भन्ने चाहिँ। सो समरी चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ यो अर्मान्डो गोन्जालेज र अर्मान्डो गोन्जालेजको चाहिँ वाइफ हुन्छ र उनीहरू चाहिँ मिडल क्लास फ्यामिलीबाट चाहिँ बिलङ गर्छन् र उनीहरूको चाहिँ एउटा सपना हुन्छ। र सपना चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ एउटा आफ्नै छुट्टै नयाँ घर, उनीहरूले चाहिँ आफ्नो छुट्टै नयाँ घर बनाउने चाहिँ एउटा सपना बोकिरहेका हुन्छन्। र त्यही सपनाको लागि भनेर चाहिँ उनीहरूले चाहिँ 50,000 पेसोस चाहिँ ब्याङ्कमा जम्मा गरेका हुन्छन्। र जम्मा गरिसकेपछि अर्मान्डो गोन्जालेज चाहिँ त्यो पैसा लिनको लागि चाहिँ ब्याङ्कमा जान्छ र गएपछि उसले चाहिँ लाइनमा बस्छ र लाइनमा बसेपछि उसको टर्न आउँछ र टर्न आएपछि चाहिँ उसले एकाउन्टेन्टलाई भन्छ, मलाई चाहिँ मेरो 50,000 पेसो जुन चाहिँ मैले जम्मा गरेको थिएँ त्यो 50,000 पेसो चाहिँ मलाई चाहियो भनेर भन्छ। र स्टाफ मेम्बरले सोध्छ, तपाईँले चाहिँ मैले चेकमा दिउँ कि क्यासमा दिउँ सर भनेर सोध्छ। अनि अर्मान्डोले चाहिँ मलाई चाहिँ क्यासमा चाहिएको हो भन्छ। अनि त्यो भनेपछि स्टाफ मेम्बरले फेरि प्रश्न सोध्छ, के सोध्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ क्यासमा लगेको भन्दा चेकमा लगेको राम्रो हुन्छ सर भन्छ। अनि त्यति भनेपछि अर्मान्डो गोन्जालेजले चाहिँ के भन्छ भन्दाखेरि मलाई चाहिँ सरी बट मलाई चाहिँ क्यास नै चाहिएको छ अहिले भन्छ। र स्टाफ मेम्बरले जुन चाहिँ हुन्छ एकाउन्टेन्ट, त्यसले चाहिँ हुन्छ म तपाईँहरूलाई क्यास दिन्छु भनेर चाहिँ के के कम्प्युटर सम्प्युटरमा के के काम गर्छ। अनि मनमनमै अर्मान्डो गोन्जालेजले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ यो एकाउन्टेन्टले चाहिँ कति धेरै क्वेसन सोधेको होला, छिटो पैसा दिए नि हुन्थ्यो भनेर चाहिँ ऊ मनमा नै त्यस्तो सोध्छ। र त्यति सोच्दै थियो, त्यति हुँदै थियो र त्यत्तिकैमा चाहिँ एकाउन्टेन्टले चाहिँ ठुल्ठुलो आवाजमा चाहिँ पैसा गन्न थाल्छ। 1000, 2000, 3000 भन्दै 50,000सम्म चाहिँ त्यसले चाहिँ एकाउन्टेन्टले चाहिँ ठुल्ठुलो आवाजमा चाहिँ पैसा गन्न थाल्छ। र त्यति भएपछि चाहिँ अर्मान्डो गोन्जालेज चाहिँ धेरै आत्तिन्छ, किनभने ऊ सबैले थाहा पाउँछन् कि उसँग चाहिँ 50,000 पैसा रहेछ, अब चाहिँ म लुटिने भएँ, सबैले मेरो पैसाको बारेमा थाहा पाउने भए, मलाई अब लुट्छन् भनेर चाहिँ ऊ डराउँछ। र डराएपछि चाहिँ उनले चाहिँ हतपतिन्छ, ऊ चाहिँ के के गरौँ कसो गरौँ हुन्छ, यो स्टाफले कति धेरै पैसा किन ठुल्ठुलो आवाजमा चाहिँ गनेको होला भनेर भन्छ है। र उनले चाहिँ त्यति डराइरहेको बेलामा चाहिँ अर्मान्डो गोन्जालेजले चाहिँ एउटा कुरो चाहिँ के नोटिस गर्छ भन्दाखेरि उसको साइडमा चाहिँ एउटा हेभी म्यान, एउटा मोटी मान्छे बसेको हुन्छ, जुन चाहिँ न्युज पेपर पढेको बहानाले चाहिँ अर्मान्डो गोन्जालेजलाई चाहिँ हेरिरहेको हुन्छ। र त्यत्तिकैमा उनले के महसुस गर्छ भन्दाखेरि चाहिँ त्यहाँ भएको हाफ मान्छेहरू जुन चाहिँ लाइनमा बसेका थिए तिनीहरूले पनि अर्मान्डो गोन्जालेजको अनुहारमा चाहिँ हेरिरहेका थिए, एकहोरो हेरिरहेका थिए। सो त्यो भएपछि झन् अर्मान्डो गोन्जालेज आत्तिन्छ। अनि आत्तिएपछि के गरौँ कसो गरौँ हुन्छ र आत्तिएको बेलामा चाहिँ अर्मान्डो गोन्जालेजले चाहिँ टोपी चाहिँ उल्टो लाउँछ। सो टोपी उल्टो लगाएको कारणले चाहिँ फेरि अरू मान्छेहरूले पनि अर्मान्डो गोन्जालेजको अनुहारमा चाहिँ हेर्छ। र त्यति भएपछि अर्मान्डो गोन्जालेज धेरै आत्तिन्छ, के गरौँ कसो गरौँ हुन्छ। अनि के अरे स्टाफ मेम्बर जुन चाहिँ एकाउन्टेन्ट हुन्छ त्यसले चाहिँ पैसा गनेर भ्याउँछ ठुल्ठुलो आवाजमा। अनि भ्याएपछि चाहिँ अर्मान्डोलाई दिन्छ। अनि अर्मान्डोलाई दिएपछि अर्मान्डो त्यहाँबाट निस्किन्छ। र निस्केपछि सबैले हेरिरहेका हुन्छन् त्यसलाई। र त्यस निस्केपछि चाहिँ छिटछिटै पाइला चाल्दै अर्मान्डो गोन्जालेज चाहिँ बस स्टेसनतिर जान्छ। र त्यो मोटे मान्छे जुन चाहिँ हेरिरहेको थियो ब्याङ्कमा हुँदा अर्मान्डो गोन्जालेजले एकहोरो हेरिरहेको थियो, त्यो मान्छे पनि अर्मान्डोको पछि पछि त्यसलाई चाहिँ पछ्याउँदै आउँछ। बट रियलमा चाहिँ त्यो मान्छेले चाहिँ अर्मान्डो गोन्जालेजलाई चाहिँ पछ्याएको हुँदैन, त्यो पनि घर जानलाई चाहिँ बस स्टेसनमा चाहिँ चढ्न आएको हुन्छ। बट अर्मान्डो गोन्जालेजको फिलिङ्स चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, कस्तो थियो भन्दाखेरि चाहिँ त्यो मान्छे पक्कै पनि मलाई चाहिँ लुट्न आएको हुनुपर्छ भनेर चाहिँ छिटछिटो झन् डराएर चाहिँ बस स्टेसनतिर चाहिँ भाग्छ र बसभित्र पस्छ। र त्यो मोटे मान्छे पनि त्यही बसभित्र बस्छ। र पसेपछि चाहिँ त्यो मोटे मान्छे छुट्टै बसमा, सरी छुट्टै सिटमा बसेको हुन्छ अनि अर्मान्डो गोन्जालेज पनि छुट्टै सिटमा बसेको हुन्छ। र त्यत्तिकैमा अर्मान्डो गोन्जालेजले चाहिँ के नोटिस गर्छ भन्दाखेरि जुन मान्छे त्यो मोटे मान्छे जुन चाहिँ थियो त्यो चाहिँ तिनवटा केटाहरूसँग चाहिँ डिस्कसन गरेर बसिरहेको थियो है। डिस्कसन गरेको थियो मतलब कि केही बातचित गरेको थियो। र त्यो बातचित गरेको बेलामा चाहिँ अर्मान्डो गोन्जालेजले चाहिँ त्यो मोटे मान्छे र त्यो तिनवटा केटाहरूलाई चाहिँ देख्छ है, बोलेको देख्छ।
अनि देखेपछि के भन्छ, के सोध्छ भन्दाखेरि अर्मान्डो गोन्जालेजले चाहिँ पक्कै पनि त्यो मोटे मान्छेले चाहिँ त्यो तिनवटा केटाहरूलाई चाहिँ मेरो पैसा लुट्नको लागि चाहिँ हायर गरेको हुनसक्छ भनेर सोध्छ। र बस त्यहाँबाट चल्छ, बस हिँड्छ, बस चल्छ। अनि अर्मान्डो गोन्जालेज चाहिँ डराउँछ, अत्पतिन्छ र बिच बाटोमा झर्छ, बसले रोकिदिन्छ। अनि त्यो झर्छ, झरेपछि हिँड्छ र हिँडेपछि त्यो तिनवटा केटाहरू पनि त्यहीँ झर्छ। र त्यो देखेपछि झन् अर्मान्डो गोन्जालेज धेरै आत्तिन्छ है गाइजहरू, साथीहरू, धेरै आत्तिन्छ त्यो अर्मान्डो गोन्जालेज चाहिँ। र आत्तिएपछि त्यहाँबाट त्यो बचाउ बचाउ बचाउ, हेल्प हेल्प भन्दै चाहिँ दौडिन्छ। अनि दौडेपछि त्यो दुईवटा तिनवटा केटाहरू पनि दौडिन्छन्। र तिनीहरू तिनवटा केटाहरू दौडिनुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि अगाडिपट्टि एउटा मान्छे चाहिँ हेल्प हेल्प भन्दै दौडेको छ, सो हामीले तिनीहरूलाई हेल्प गर्नुपर्छ भनेर चाहिँ तिनीहरूको इन्टेन्सन चाहिँ त्यस्तो थियो, त्यही भएर दौडेको हुन्छ। बट अर्मान्डोको सोचै अर्कै थियो, किनभने अर्मान्डो गोन्जालेजले चाहिँ 50,000 लिएको छ, अनि सो तिनीहरूले चाहिँ मेरो पैसा लुट्न आएको होला भनेर चाहिँ अर्मान्डो गोन्जालेज चाहिँ सो त्यस्तो नेगेटिभ चाहिँ सोच राखेको थियो। अनि अर्मान्डो गोन्जालेज दौडिँदा दौडिँदा सरी दौडिँदा दौडिँदा त्यही लड्छ। अनि लडेपछि त्यो केटाहरूले चाहिँ के भयो अङ्कल, के भयो अङ्कल भन्छ। अनि अर्मान्डो गोन्जालेज चाहिँ हेल्प हेल्प, तिमीहरू मेरो पैसा लुट्न आएको, तिमीहरू जाऊ भागाऊ, मेरो पैसा लुट्न आएको तिमीहरू भनेर भन्छ। अनि भनेपछि त्यो तिनवटा केटाहरू चाहिँ हाँस्छन् र हाँसेपछि के भन्छन् भन्दाखेरि कहाँ हुनु अङ्कल, हामी त वर्ल्ड कप हेर्न आएको, वर्ल्ड कप हेर्नलाई टुर्नामेन्टको लागि, वर्ल्ड कपको टुर्नामेन्ट हेर्नको लागि जान लागेको, तपाईँले हेल्प हेल्प भन्नुभयो, त्यही भएर हामी त तपाईँको पछि पछि आएको अङ्कल भन्छ। र त्यति भनेपछि चाहिँ अर्मान्डो गोन्जालेज चाहिँ अलिकति फिल आउँछ, त्यसलाई चाहिँ अलिकति शान्ति हुन्छ, सुकुन मिल्छ, किनभने त्यसले चाहिँ अहिलेसम्म जे पनि सोचेको थियो त्यो चाहिँ रङ सोच, रङ इन्टेन्सन लिएर चाहिँ हिँडिरहेको थियो रहेछ। सो यसरी नै त्यो केटाहरू चाहिँ आफ्नो टुर्नामेन्टको लागि जान्छन्। अनि अर्मान्डो गोन्जालेज चाहिँ आफ्नो घरतिर ब्याग लिएर, पैसा लिएर, 50,000 पेसोस लिएर चाहिँ घरतिर जान्छ। सो यसरी चाहिँ यो स्टोरीको चाहिँ इन्ड हुन्छ साथीहरू। र साथीहरू, यसबाट आउने मेन क्वेसन भनेको चाहिँ चारवटा जति छ, जुन चाहिँ स्योर एन्ड इम्पोर्टेन्ट क्वेसन हो। सो म तपाईँहरूले जस्तो भन्न गइरहेको छु, सो म क्वेसन भनिदिन्छु, तपाईँहरूले चाहिँ यो एन्सर चाहिँ आफै हल गर्नु होला है त साथीहरू, आफै सोल्भ गर्नु होला यो एन्सर चाहिँ। सो म फर्स्टमा भन्न चाहन्छु, फर्स्ट क्वेसन नम्बर 1मा के छ भन्दाखेरि चाहिँ what made Gonzales think that he was going to be robbed. फेरि भन्छ है, what made Gonzales think that he was going to be robbed. र क्वेसन नम्बर 2मा छ why was Armando afraid with the heavy man in the bus. Armando Gonzales चाहिँ त्यो मोटे मान्छेसँग चाहिँ बसमा हुँदा किन डराएको भनेर चाहिँ सेकेन्ड नम्बरमा क्वेसन रहेको छ। र थर्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ why were the people looking at Armando. त्यहाँ भएको पिपलहरूले चाहिँ, मान्छेहरूले चाहिँ अर्मान्डोको अनुहारमा चाहिँ किन एकोहोरो हेरिरहेको भनेर चाहिँ थर्ड नम्बरमा क्वेसन छ। र त्यस्तै गरी क्वेसन नम्बर 4 रहेको छ why does Armando cry for help. Armando चाहिँ हेल्पको लागि चाहिँ किन रोयो भनेर छ। सो यति चारवटा क्वेसन छ, यति इम्पोर्टेन्ट छ साथीहरू। तपाईँहरूले चाहिँ यो चारवटा क्वेसनको सल्भ गर्नुहोस् र समरीहरू पनि बुझ्नुहोस्, तपाईँहरू ढुक्क पास हुनुहुन्छ यसपट्टि पनि। सो या गाइज, आजको लागि यति नै। होप तपाईँहरूलाई मन परेला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला अझै टेकी र नलेजेबल भिडियोको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।